हामी अर्कोमा छ, हामीसँग कम्पोनेन्ट छ हाम्रो क्यापेसिटर। तपाईँले सानो क्यापेसिटर देख्न सक्नुहुन्छ, सँगसँगै यहाँ ठुलो क्यापेसिटर छ, सँगसँगै यहाँ मसँग थुप्रै किसिमका थुप्रै भ्यालुको हामीसँग के छ, क्यापेसिटरहरू छ है त। अब यी कम्पोनेन्टहरूले चाहिँ कसरी काम गर्छ भनेर मैले अब तपाईँसँग देख्न सक्नुहुन्छ। एउटा यहाँ मिटर छ, यसलाई चाहिँ हामीले भनिन्छ डिजिटल स्टोरेज ओसिलोस्कोप छ। मैले यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ छ्याङ्ग्राङ्ग मजाले बुझाउँछु है त। अब सुरुमा मैले के गर्न गएँ, सप्लाई दिएँ। यसमा मैले 220 भोल्ट इनपुट दिन्छु। ओके हो, 220 भोल्ट इनपुट दिएँ मैले। अब हेरौँ, हाम्रो यतापट्टि चाहिँ करेन्ट लाग्दैन है। किन लाग्दैन भन्दा यसमापट्टि लो भोल्टेज आउटपुट हो है त। मैले यसलाई एसी रेन्जमा राखेँ, एसी 200मा नापेँ, हेरौँ कति भोल्टेज यसले आउटपुट गरेको छ है त।